नमस्कार सबैजनालाई, फेरि पनि मेरो अंशुक लेप्चा भ्लगमा अनि डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ है। अनि आज चाहिँ फेरि अब मेरो बारीमा मकैको दोरे लाउनु पर्ने छ होइन। दोरे मतलब अब मकैलाई चाहिँ फेद माटो हाल्नुपर्ने, अस्ति एकोरे सक्यो होइन, अहिले चाहिँ दोरे हाल्नुपर्ने भनेर चाहिँ खेतलाहरू पनि छ, अगाडि गइसकेको छ, म पनि जान्दैछु। यी दोरेको चाहिँ फेरि काँटा यस्तो हुन्छ है, यति लामो, सानो काँटाले हुँदैन हो, यस्तो लामो अन्त मात्रै माटो मजाले बस्छ है। मेरो भिडियोलाई, आजको मेरो यो भिडियोलाई तपाईँहरूले इन्जोय गर्नुहोला। अनि जो कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला है तपाईँहरू। ल हेर्दै गर्नुहोस् मेरो भिडियोलाई। हाम्रोमा चाहिँ अब यस्तो यस्तो हाल्छौँ, मकैको बिरुवाको फेदमा चाहिँ माटो यसरी हाल्छौँ, अनि मात्रै मकै फल्छ, मकै लड्दैन भन्ने एउटा प्रथा छ, पहिल्यैदेखि चलिरहेको होइन। अनि अहिले यसरी खुन्नु चाहिँ हामी यसरी खुन्दैछौँ। लु अहिले चाहिँ हामी दह्रो एक ठारो लिएर यहाँ आइपुगेको छौँ होइन। आम्मामा धन्न आज चाहिँ अलिक घाम कम्ती छ र घाम कडा लाग्नु हो भने त फोक्सो त घिच्रोमै आउँदैछ नि। हो यो मुनि चाहिँ के हिँडेर गएछ हौ, पुरै मारेर गएको छ हेर्नु त, के गएछ हौ यो मुनि हिँडेर, ए सिधै गएको छ हेर्नुहोस् है, ओह्रालो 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 गएको छ, यो ओह्रालो ओह्रालो गएको छ, के चाहिँ गएछ हिँडेर यहाँनिर, थेत्तेरी यहीँतिर भेट्छ होला है। यी हेर यी मारेर थेत्तेरीको यो ग्रुप रहेछ त यहाँ बस्ने त, अन्त मारेर आउने त। खानुहोस् है अहिले त। ए सुरु पानी आएछ आएछ। हाम्रो दोहोरे चाहिँ यो प्रकार लगायो हुन्छ है। ए हो मकैको फेदमा चाहिँ माटो यसरी लाउँछौँ। ल ल ल, यसोको झारको मतलब हुँदैन होइन, मकैको फेदमा माटो भए बस भइहाल्छ, लरतरको त सक्दैन पो, सानो सानो काँटा नदेखाए पनि हुन्छ अरे। त्यसो चाहिँ गर्नै पर्छ अन्त मात्रै मकै फल्छ हाम्रोमा चाहिँ नि। हो यता छ यी आफ्नो आफ्नो छ हो, यस्तो हुन्छ नि त। मकैको फेदमा माटो चाहिँ लाउनै पर्छ, झारको हात टिपायो, झारले हातले झार टिपायो हुँदैन हो। हेर्नु नि के छ र पुतली उठेको, आम्मा हेर्नु त, आम्मा हेर्नु त, ए हेर पुतली उडेको। लु यो चाहिँ हो भने चाहिँ चारो चाहिँ कति थियो र, आम्मामामामा मकै सँगसँगै छ अन्त। ए पलाङ्गी जति खा, ए मकै पलाङ्गी फकफके झार जति। लु अहिले चाहिँ तल्लो बारी चाहिँ दोरे लाएर सकिपठाइयो होइन होइन।
के नयाँ सिङ्गलै हो त है।
अन्त अब खाजा खानुपर्ने गएर हो, अत्तु काँटा खुन्ने बानी छैन हो, साथीभाइहरू त कन्टिन्यू खुन्छ र हामी चाहिँ काम त गरिन्छ कि, तर अब त्यस्तो काँटा चाहिँ खुनिँदैन हो, साह्रो पर्ने आम्मा हत्तु।
माथि
जाउँ है लु, ओइ गेल्छन्, जाउँ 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 जाउँ।
जाउँ, हिँड्नुहोस्, जाउँ। गयो। ओहो फाइनल भन्छ।
बुढो म पनि निकाल्न थालेँ क्या हो।
अन्त त राम्रो पलाएछ भित्र त झारले पनि नदेखेको।
जाउँ पकालो चिया खानु। ए हो हामी त छिटो भएछ त अन्त। हौ यसरी हो नि खासमा चाहिँ यो राख्ने अन्त जा यही मल भयो नि त अन्त।
च्याप है, यही मल हुन्छ नि अब।
यो चाहिँ यो चाहिँ उतानो फर्काएर राख्दाखेरि त अन्त ए बुढो निस्क्यो नि, अघि नै निस्केछ अन्त।
बुढो पनि लगाइदिनु अरे फोटो।
हो यो झार चाहिँ यसो गरेर राखेको अन्त उतानो फर्कायो भने त काम छैन नि यसको सबै।
ठाडो
अब मरै भरेको
उपाय छैन।
घाम चाहिँ 2-3 दिन लाग्ने कि।
तलै छ नि। ल ल आउनुहोस् आउनुहोस् है, आउनुहोस् फेरि आउनुहोस्। एउटा
पर्दैन।
निकाले के पनि छ ल,
एक निकाले त मुनिपट्टिको एउटा चाहिँ काट उयो हुँदैछ। यसले
अहिले
यसले ए
चाहिँ
त्यहाँ बसौँ खाना भयो।
बाबुजी,
ल लिनुहोस् है बिस्तारै। ल मामा बिस्तारै लिनु है, खानु बिस्तारै।
नुनहरू कस्तो भयो कान्छ? आएको दाल भिजाउँ भनेको थिएँ, अन्त पानी परेर क्या भरे बिग्रिन्छ मात्रै भनेर म त कन्फर्मै नभएर मुसुरी दालै पकाइदिएँ। सागहरू आउनुहोस् है।
आयो।
मजाले खाएर पसिना निस्केको
ल भाइ
यो किचन चाहिँ अब यो किचन चाहिँ यतिकै लागि बनाएको नि त, खेतला पात यताउता हो, गाउँको साउँको।
काम गर्दा सब्जी कस्तो छ
यसमा त माटैसँग आउँदा पनि भइहाल्छ यस्तै।
यो नि सब्जी कस्तो नुन रहेछ कान्छ?
खोर्सानी छ अरे।
अलिक कडा भयो। खोर्सानी छैन पर? छ होला त।
छ छ खोर्सानी छ, हरियो हरियो डल्ले खोर्सानी छ।
ए खोर्सानी उकान छ खोर्सानी
They they भाइ हरियो खोर्सानी, डल्ले खोर्सानी सक्दैन तर पिरो छ, छिनाएर दिनु है भाइ।
डल्लो
आधी
छिनाइदिनु नि।
यत्रो त कहाँ सक्छ?
ल
भइहाल्यो भने चाहिँ डल्लो।
खै नानी पकाएको तर के यो फ्रिजमा राख्दा त यो भएछ नि। फ्रिजमा राखेको त के पो भएछ।
ओए नुन मान्दैछ हौ,
नुन अलिक लाग्दैन धानमा।
हामी अलिक कम्ती खान्छ नि त कि।
एउटै खान्छ।
के
कता?
ल अब चाहिँ फेरि तल्लो बारी सक्यो, खाजासाजा खाएर फेरि माथिल्लो बारी जाँदैछौँ अब हो हामी यही दोहोरे लगाउनु लागि यहाँ। ल दोहोरे पनि लाग्यो, ल भयो सकि पठाइयो। तुनै कति बज्यो?
4 बजी होला।
4 बजे।